A minus f of a by कति हुन्छ? एक्स माइनस ए हुन्छ। यो कुरा हामीलाई थाहा छ, साइडमा लेखिहाल्ने। साउन्ड कम छ, साउन्ड। भन त।
मिलेन लेभल तेरो बाउकोलाई, तेरो क्यु तेरो गाउँकोलाई, सिक्ने होइन तेरो बाउकोमा।
को हो रे?
भन त।
खाए त खान्छ आफ्नै बाउको।
को हो रे शिव शाह?
साउन्ड क्लियर छैन।
को थियो रे यो रे?
हेरे यहाँ f of x minus zero लेख्न सक्छौँ हामी है, यहाँ जिरो लेख्न सक्छौँ, किनभने यहाँ हेर्दा 2 equals to 2 minus 0 लेख्न पाइन्छ कि पाइँदैन? त्यही भएर यहाँ एफएक्स को ठाउँमा हेर, यहाँ एफएक्स को ठाउँमा हामीले चाहिँ यसरी लेख्न सक्छौँ एफएक्स माइनस जिरो अनि जिएक्स को ठाउँमा जिएक्स माइनस जिरो। अनि त्यस पछाडि जिरो भनेको हाम्रो स्टेटमेन्टमा दिएको छ, त्यहाँ स्टेटमेन्टमा के छ? जिरो एफ अफ ए र g of a equal to कति? Zero. So f of x minus f of a gx minus फेरि यो जिरोको ठाउँमा जिए लेख्न पाइन्छ। अनि त्यस पछाडि हामीले के गर्यो? दुइटै न्युमरेटर र डिनोमिनेटरलाई के गरे? एक्स माइनस एले डिभाइड गरे। एक्स माइनस एले के गरे? डिभाइड गरे। माथि पनि डिभाइड गरे, तल पनि डिभाइड गरे। डिभाइड गरिसके पछाडि अब लिमिटको कुरो छ, लिमिट माथि पनि न्युमरेटरसँग पनि लाग्छ, लिमिट डिनोमिनेटरसँग पनि लाग्छ। अब लगाउँदाखेरि हेर्दा limit x tends to a यहाँ कति हुन्छ? F of x minus f of a by x minus a, limit x tends to a g of x minus ga by x minus a। अब यो यसको भ्यालु भनेको के हो? यो भनेको के हो? हाम्रो एफ ड्यास ए हो र यो भनेको हाम्रो के हो? जी ड्यास ए हो। किनभने डेरिभेटिभ हामीले पढिसकेका छौँ। Derivative at a point what here? A. Derivative at a भनेको कति हुन्छ? F dash a equal to limit x tends to a f of x minus f of a by x minus a हुन्छ है। यो कुरा हामीलाई थाहा छ। अब सिन्स हामीलाई स्टेटमेन्टमै भनेको छ, के भनेको छ अरे? एफ ड्यास ए र जी ड्यास ए चाहिँ के हुन्छ? कन्टिन्युस हुन्छ। दुइटै चाहिँ के हुन्छ? कन्टिन्युस। यदि दुइटै कन्टिन्युस भयो भने दिस यो भनेको के हो? भ्यालु अफ the function भयो। हाम्रो कुन फङ्सन कन्टिन्युस छ हेर्दा एफ ड्यास एक्स र जी ड्यास एक्स, जी ड्यास एक्स यो दुइटै फङ्सन के छ? कन्टिन्युस छ। कुन पोइन्टमा कन्टिन्युस छ? कुन पोइन्टमा? एट एक्स इक्वल टु कति अरे? A. At x equal to एमा कन्टिन्युस छ। यदि कन्टिन्युस छ भने यसको भ्यालु अफ the function र limit of the function should be zero equal to है, should be equal to, तिनीहरू दुइटै के हुनुपर्छ? इक्वल हुनुपर्छ। भन्नाले यसको भ्यालु अफ the function र यसको limit at this point must be equal, दुइटै के हुनुपर्छ? इक्वल हुनुपर्छ। यो भनेको के हो? भ्यालु अफ the function भयो। अब यो अलरेडी भनेको छ, सिन्स लेख त्यहाँ limit x tends to a f dash x by कति हुन्छ? जी ड्यास एक्स हुन्छ। यहाँ रिजनमा लेखिहाल्ने सिन्स। सर साउन्ड एकदम सानो छ सर, उताबाट विद्यार्थीले क्वेसन गर्दाखेरि। यो गो नै भने अनि यो शिव शाहले अहिले क्वेसन गरिरहेको छ सर, साउन्ड एकदम सानो आइरहेछ। Shiv Shah, open your video. Shiv Shah, hello Shiv. A video open गरेर अनि ए ठिक छ, हुन्छ sir. Hello Shiv, open your video. छैन, यसको मिनिङ। ल तिम्रो वेटिङ रुममा गयो है, भिडियो ओपन गरेन अनि तिमी क्वेसन बिबी सरसँग सम्पर्क राख्ने है। ल, भयो सर। अनि एकचोटि अर्को विद्यार्थी आएको थियो तर ए, अन गरेँ मैले, अफै राख्नु।
यहाँ साइडमा रिजन लेख्ने है। यो भ्यालु अफ the function हो र हामीलाई थाहा छ एफ ड्यास एक्स र जी ड्यास एक्स यो फङ्सनहरू के छ? कन्टिन्युस छ। कुन पोइन्टमा कन्टिन्युस छ? At a point what here? X equal to a मा कन्टिन्युस छ। यदि कन्टिन्युस छ भन्ने, हेरे कन्टिन्युस छ भने हामीलाई थाहा छ भ्यालु अफ the function र limit of the function at that point be equal है, दुइटै के हुन्छ? इक्वल हुन्छ। त्यसो भए यो के हो? Limiting value of the function हो कि होइन? यो limiting value of the function र यो चाहिँ के हो? भ्यालु अफ the function, दुइटै के हुनुपर्छ? इक्वल हुनुपर्छ। सो त्यसो भए यो इक्वल टु कति हुन्छ? यो हुन्छ नै। सिन्स लेख्ने यहाँ f dash x and g dash x are continuous at x equal to a। यो प्रुभ भयो हाम्रो है, हामीले प्रुभ गर्यौँ। If anybody wants to ask the question, yeah, before asking the question, open your video and ask the questions to me, yeah.
मिलेन लेभल तेरो बाउ बोल। ए, हाम्रो क्लासमा न क्लासमा पागल छ।
ल भयो। अब हामीले यसमा कहिलेकाहीँ के हुन्छ,
गीत बजाएदेखि मिलेन लेभल तेरो बाउ बोल।
गौरी शङ्कर यादव, open your video. छैन, त्यो भिडियो ओपन छैन।
को छ?
गौरी शङ्कर,
गौरी शङ्कर यादव।
के छ भाइ भन त?
एहन एहन नाम ने यादवे के रहतै।
सर, बिस्तारै अलि बिस्तारै बोल्नु न सर, धेरै फास्ट बोल्नुहुन्छ।
गौरी शङ्कर भन त।
तपाईँ अलि बिस्तारै बिस्तारै बोल्नु न।
ए ल ल ल, सुने यहाँ। अब हामीले यहाँ के गर्यौँ अरे, हेर्दै यहाँ यो भ्यालु अफ the function हो नि, यो भ्यालु अफ the function, अब यो भ्यालु अफ the function हो र हामीलाई भनेको छ क्वेसनमा, मैले साइडमा रिजन लेखिदिएँ।
मिलेन लेभल तेरो।
के लेखेँ अरे? एफ ड्यास एक्स र जी ड्यास एक्स दुइटै फङ्सन चाहिँ के छ? दुइटै के छ? कन्टिन्युस छ हैन। यो एफ ड्यास एक्स र जी ड्यास एक्स कन्टिन्युस छ। कुन पोइन्टमा कन्टिन्युस छ? यो पोइन्टमा कन्टिन्युस छ। त कन्टिन्युस छ भने के हुन्छ? त्यसको भ्यालु अफ the function. अब यसको भ्यालु अफ the फङ्सनको कुरा गर्छ भने भ्यालु अफ the function भनेको एफ ड्यास ए भनेको भ्यालु अफ the function हो नि त।
सही में बड़ी फास्ट बाजै छै।
र जी ड्यास एक्स को के हो यो? जी ड्यास ए यो भनेको के हो? भ्यालु अफ the function हो। अब कन्टिन्युस छ भने value of the function is equals to what here? Limiting value of the function or not here? So यसको लिमिट यदि फङ्सन कन्टिन्युस छ भने हामीले पढिसकेका छौँ नि त, f of a equal to कति हुन्छ? Limit x tends to a f of x छ भने, अनि यस्तो केसमा हामी के गर्छौँ? यो फङ्सनलाई कन्टिन्युस भन्छ कि भन्दैनौँ? सो फङ्सन यदि कन्टिन्युस छ भने this equals to this हुन्छ। सो यहाँ पनि हामीलाई के छ? एफ ड्यास एक्स र जी ड्यास एक्स दुइटै कन्टिन्युस छ। कन्टिन्युस छ भने यो इक्वल टु के हुन्छ? यो हुन्छ नै है, हामीले प्रुफ गर्यौँ। ल अब चाहिँ अब यसमा पनि के हुन्छ कहिलेकाहीँ हैन, तल लेखौँ त, यसको तल एगेन if अब यो एफ ड्यास ए आयो नि, यो एफ ड्यास ए र जी ड्यास ए त्यसको भ्यालु पनि यहाँ हेरौँ त, यसमा भ्यालु राख्छौँ नि, यहाँ भ्यालु राख्दाखेरि एफ ड्यास ए आउँछ, जी ड्यास ए आउँछ। एगेन यदि f dash a and g dash a दुइटैको value के भयो? इक्वल टु जिरो भयो भने are what here? Are both zero. दुइटै फेरि जिरो भयो भने के गर्ने? फेरि त्यही है एल हस्पिटल्स ल फेरि एप्लाई गर्ने, फेरि त्यसको के गर्ने? डिफ्रेन्सिएट गर्ने, फेरि त्यसरी नै जाने हो। लेख त्यहाँ पहिला statement, are both zero, then the above theorem can be, then the above theorem can be further evaluated, can further be evaluated or can further be used भनौँ न यहाँ, be used, can further be used. Thus कति हुन्छ यहाँ? Thus limit x tends to a f dash x equals to कति? F g dash x equals to limit x tends to a f double dash x g double dash x। फेरि त्यसको हामी के गर्यौँ? डेरिभेटिभ निकाल्यौँ। Provided that g double dash a is not equals to 0।
यो जिरो हुनु भएन। त्यो चाहिँ जिरो हुनु भएन है। ल, यसरी नै हामीले सिम्प्लिफाई गर्ने हो। लेख यो।
मिलेन लेभल तर पाउ बोला ओए। मन लागेन बिन तोहार।
ल, अब हामी एक्सर्साइजमा जान्छौँ। एक्सर्साइजको प्रब्लमहरू गर्छौँ हामी।
सुन सुन लगे।
भन्नाले हामीले के हेऱ्यौँ अरे, हेर्दै यहाँ लास्टमा मैले कन्क्लुड गरेँ, limit x tends to a f of x by g of x छ भन्ने र यहाँ यसको फर्म हेर्दाखेरि यसको फर्म कस्तो छ? 0 बाई 0 फर्म छ भने, कुन फर्ममा छ? 0 बाई 0 फर्म छ भने यसको अब लिमिटिङ भ्यालु कसरी निकाल्ने?
0 0।
यो फङ्सनको लिमिटिङ भ्यालु कसरी निकाल्ने हो? त्यो लिमिटिङ भ्यालु निकाल्नको लागि हामी के गर्छौँ? यहाँ limit x tends to a है, यसलाई हामी डिफ्रेन्सिएट गर्छौँ, यसलाई डिफ्रेन्सिएट गर्छौँ, यसलाई पनि छुट्टा छुट्टै डिफ्रेन्सिएट गर्छौँ दुइटै फङ्सनको।
एनालिट।
यसको डिफ्रेन्सिएसन कति हुन्छ? यहाँ हामी नोटेसनमा राख्छौँ एफ ड्यास एक्स, यसको कति हुन्छ? जी ड्यास एक्स हुन्छ है, जी ड्यास एक्स हुन्छ। यदि फेरि यो 0 बाई 0 फर्ममा आयो भने, हेर यहाँ फेरि यदि 0 बाई 0 फर्ममा आयो भने के गर्ने? Limit x tends to a, फेरि यसलाई के गर्ने? डिफ्रेन्सिएट गर्ने, फेरि डिफ्रेन्सिएट गर्ने अनि एफ डबल ड्यास एक्स फेरि डिफ्रेन्सिएट गर्दाखेरि एफ डबल ड्यास एक्स यहाँ कति हुन्छ? जी डबल ड्यास एक्स हुन्छ है। अब यदि मानौ कि 0 by 0 form indeterminate form आइरहेको छैन भने लिमिट एप्लाई गर्ने। यदि आयो भने है, यदि आयो भने मानौ कि फेरि आयो 0 बाई 0 फर्म फेरि आयो, फेरि आयो भने के गर्ने? फेरि यसलाई के गर्ने? डिफ्रेन्सिएट गर्ने। Limit x tends to a f triple dash x by कति हुन्छ? जी ट्रिपल ड्यास एक्स हुन्छ है। जबसम्म इन्डिटर्मिनेन्ट फर्म हट्दैन तबसम्म डिफ्रेन्सिएट गर्दै जाने, एल हस्पिटलले त्यही भनिरहेछ। अनि इन्डिटर्मिनेन्ट फर्म हट्ने बित्तिकै हामी के गर्न सक्छौँ? लिमिट एप्लाई गर्छौँ। This is the way है, यही अनुसार गर्ने। र यो कसरी भयो हैन, यो इक्वल टु यो कसरी भयो भनेर हामीले प्रुफ पनि हेऱ्यौँ है, यो इक्वल टु यो हुन्छ। ल अब एक्सर्साइजमा जाने है।
हात पुचियामा क्वेसन, पुचियामा क्वेसन यो थाहा छ हमरा राइट साइडमा थाहा छ, तर पुछ्बै केला न।
एक्सर्साइजको फर्स्ट नम्बर हेर।
राइट साइडमा जे छ त्यसले डिप्रेसिएटिङ गर्नुपर्छ।
एक्सर्साइजको क्वेसन नम्बर 1 को ए हेर के छ? Limit x tends to 2 x square minus 8 by x minus x square minus x square minus form है। यसको सल्युसनमा हेरौँ यहाँ solution, limit x tends to 2 x square minus 8 by x square minus 4, x square minus 4।
X cube छ त्यहाँ त।
अब यहाँ हामी के गर्छौँ अरे, यसको हेर्दा यहाँ लिमिट एप्लाई गर त। लिमिट एप्लाई गर्दाखेरि कुन फर्ममा जान्छ? यहाँ 2 को स्क्वायर हेर्दा यहाँ 2 को पावर 3 होला सायद, 2 को पावर 3 छ यहाँ, सरी x को पावर 3, यहाँ x को पावर 3 भन्नाले कति हुन्छ? 2 को पावर 3, 2 को पावर 3 भनेको 8, 8 माइनस 8 भनेको 0। तल हेर्दा 2 स्क्वायर 4, 4 माइनस 4 भनेको 0। सो कुन फर्ममा गइरहेछ?
0 0।
0 बाई 0 फर्ममा छ। कुन फर्ममा छ? 0 बाई 0 फर्ममा छ। अब 0 बाई 0 फर्म भन्नाले इन्डिटर्मिनेन्ट फर्म आयो। इन्डिटर्मिनेन्ट फर्म आयो भने के गर्ने? हामीले 11 क्लासमा जे गरेको थियौँ अब त्यसरी नगर्ने, अब एल हस्पिटल्सको रुल एप्लाई गरेर गर्ने हो।
गाइड।
एल हस्पिटल्सले के भनिरहेछ अरे? Limit x tends to a f dash x by g dash x छ भने this equals to कति गर्ने? यो लिमिट एज it is राख्ने, लिमिट यहाँ एज it is राख्ने। के छ लिमिट? जे छ त्यही राखेँ मैले। अब त्यस पछाडि के गर्ने? एल हस्पिटल्स अनुसार यसमा के गर्ने? यसको डिफ्रेन्सिएसन गर्ने। कति हुन्छ? एफ ड्यास एक्स हुन्छ। तल कति हुन्छ यहाँ? जी ड्यास एक्स हुन्छ, जी ड्यास एक्स हुन्छ है। सो एफ ड्यास एक्स र जी ड्यास एक्स हुन्छ। अब यहाँ पनि हामीले के गर्ने? यो फङ्सनको के गर्ने? डिफ्रेन्सिएसन गर्ने। फेरि यो फङ्सनको के गर्ने? डिफ्रेन्सिएसन गर्ने है। यसको पनि डिफ्रेन्सिएसन, यसको पनि के गर्ने? डिफ्रेन्सिएसन गर्ने। अनि डिफ्रेन्सिएसन गरेर हामी निकाल्न सक्छौँ। अब के गर्ने? Limit x tends to 2, अब यसको डिफ्रेन्सिएट गरौँ त। यसको डिफ्रेन्सिएसन गर्दाखेरि कति हुन्छ?
3x square by 2x,
3x square र यसको कति हुन्छ? कन्स्ट्यान्टको कति हुन्छ? 0। फेरि यसको कति हुन्छ?
2x, 0
2x अनि माइनस कति हुन्छ? 0।
0 minus X cancel, X X cancel.
अब यहाँबाट यसलाई के गर्ने? simplify गर्ने, हैन? L Hospitals apply गर्नुभन्दा अगाडि चाहिँ पहिला के गर्ने? सिम्प्लिफाई गर्ने। That anything is there that can be cancel or not here. त्यसलाई हामी क्यान्सल गर्न सक्छौँ कि सक्दैनौँ? क्यान्सल गर्न सक्छौँ भने है पहिला क्यान्सल गर्ने, यदि गर्न सकेनौँ भने अनि त्यस पछाडि मात्रै हामीले चाहिँ के गर्ने अरे? एल हस्पिटल्स रुल एप्लाई गर्ने। अब यहाँ हेर त, लिमिट x tends to 2, यहाँ कति हुन्छ? 3x square by 2x। अझै यहाँ कुन फर्ममा छ? यहाँ हेर्दा यहाँ 0 बाई 0 फर्ममा छ। सो 0 बाई 0 फर्ममा छ भने अझै यसलाई हामी के गर्न सक्छौँ? काट्न सक्छौँ। अब यो सिम्प्लिफाई गर्न सकियो नि, त्यहाँ काट्दाखेरि कति हुन्छ? Limit x tends to 2 कति हुन्छ?
Three answer आयो
3 बाई 3x by कति हुन्छ? 2।
Three answer.
अब लिमिट एप्लाई गर्ने। अब कुनै इन्डिटर्मिनेन्ट फर्म छ त यहाँ? छैन। छैन भने लिमिट एप्लाई गर्ने, कति हुन्छ? 3 इन्टु 2 बाई कति हुन्छ? 2। यो क्यान्सल भयो, एन्सर 3। ल अर्को नम्बर हेर, B number.
Sir, B number easy छ।
यसकै बी नम्बर हेरौँ त। यहाँ limit x tends to 1, x tends to 1, x to the power 4, x to the power 4 minus 3x square minus a plus 2 by 2x cube minus 5x square plus कति हुन्छ? 3x है। पहिला के गर्ने? यसको फर्म चेक गर्ने है। त फर्म चेक गर्दाखेरि कुन फर्ममा गइरहेछ हेर्ने। यहाँ x को ठाउँमा के गर्ने? 1 राख्ने। x को ठाउँमा 1 राख्दाखेरि यहाँ 1 हुन्छ, 1, यहाँ कति हुन्छ? 2, 3 हुन्छ, यहाँ कति हुन्छ? 3 इन्टु 1 3 है। माथि कति हुन्छ? 0। 3 माइनस 3 भनेको माथि कति भयो? 0। अनि तल पनि हेर्दा यहाँ 1, फर्म चेक गर्ने, 1 प्लस 3, यहाँ कति? 2 प्लस 3 5, 5 माइनस 5 भनेको यहाँ पनि कति हुन्छ? 0। सो 0 बाई 0 फर्ममा आयो, 0 बाई 0 फर्ममा। सो 0 बाई 0 फर्ममा आइसके पछाडि अब के गर्ने? एल हस्पिटल्स रुल एप्लाई गर्ने हैन। एल हस्पिटल्स रुलले के भनिरहेछ अरे? यो माथि जुन फङ्सन छ, न्युमरेटरको ठाउँमा जुन फङ्सन छ त्यसलाई के गर्ने? डिफ्रेन्सिएट गर्ने। त यसलाई डिफ्रेन्सिएट गर्ने सेपरेटली, फेरि यसलाई पनि के गर्ने? डिफ्रेन्सिएट गर्ने है। सेपरेटली डिफ्रेन्सिएट गर्ने, सेपरेटली के गर्ने? यसको डिफ्रेन्सिएसन छुट्टै गर्ने, यसको डिफ्रेन्सिएसन छुट्टै गर्ने। डिफ्रेन्सिएसन गर्दाखेरि कति हुन्छ? लिमिट x tends to 1 कति हुन्छ? यसको गर्दाखेरि 4x cube minus कति हुन्छ? 6x plus कति? 2 को डेरिभेटिभ कति हुन्छ? 2 को डेरिभेटिभ 0 है, कन्स्ट्यान्ट टर्मको डेरिभेटिभ 0 हुन्छ। फेरि यसलाई के गर्ने? डिफ्रेन्सिएट गर्ने, कति हुन्छ यहाँ? 6x square हुन्छ। 6x square यसको डेरिभेटिभ निकालौँ है, यसको डेरिभेटिभ कति हुन्छ? 6x square. फेरि यसको डेरिभेटिभ कति हुन्छ? माइनस 10x plus कति हुन्छ? 3। फेरि अब चेक गर्ने कुन फर्ममा छ, 0 बाई 0 फर्ममा छ कि छैन। छैन भने है, यदि इन्डिटर्मिनेन्ट फर्ममा छैन भने लिमिट एप्लाई गर्ने, यदि छ भने फेरि एल हस्पिटल्स रुल के गर्ने? एप्लाई गर्ने है। फेरि एल हस्पिटल्स रुल एप्लाई गर्ने। यहाँ हेर्दा माथि हेर्दाखेरि 0 बाई 0 फर्ममा छ, तल हेरौँ त, यहाँ तल त छैन नि। अब यहाँ हेरौँ त, यहाँ यदि हामीले 1 राख्यो भने 4 इन्टु 1 कति हुन्छ? यहाँ 4 माइनस कति? 6 हुन्छ। तल कति हुन्छ? 6 माइनस कति हुन्छ? 10 है। अब 0 बाई 0 फर्ममा छैन, इन्डिटर्मिनेन्टको फर्ममा छैन, त छैन भने अब के गर्ने? लिमिट एप्लाई गरिदिने। सो लिमिट एप्लाई गरौँ, 4 इन्टु 1 को क्युब माइनस 6 इन्टु 1 बाई कति हुन्छ? 6 इन्टु 1 को square minus 10 into 1। This imply that कति हुन्छ? 4 माइनस 6 माइनस 2, यहाँ कति हुन्छ? Minus 4, that is 1 by 2 हुन्छ है यसको एन्सर।
बा 1/2 हुन्छ र?
ल अब चाहिँ हामी अर्को नम्बरमा जाउँ, डी नम्बर हेरौँ। डी नम्बर है, सी नम्बर र डी नम्बर उस्ता उस्तै छ, एक्सपोनेन्सियल वाला छ।
टु एन्सर हुन्छ सर यसको।
सेपरेटली गर्ने है, माथिको न्युमरेटरको ठाउँमा जुन फङ्सन छ त्यसलाई पनि डिफ्रेन्सिएट गर्ने है, डिनोमिनेटरको ठाउँमा जुन फङ्सन हुन्छ त्यसलाई पनि के गर्ने? डिफ्रेन्सिएट गर्ने, सेपरेटली गर्ने।
10 मात्रै।
किनभने डेरिभेटिभ हामीले आउँछ र हामीले 11 क्लासमा पनि पढाएछौँ, 12 क्लासमा पनि अगाडि हामीले पढिसकेछौँ है कसरी गर्ने, त्यो फर्मुलाहरू आउनु पर्यो। हामीले फर्मुला आयो भने मजाले हामी गर्न सक्छौँ। अब सी नम्बर डी नम्बरमा हेर्दा
टु एन्सर
लिमिट
फाइभ एन्सर आउँछ।
x tends to कति?
त्यो एन्सर आउँछ।
X tends to 0, e to the power x plus e to the power minus x minus 2 cos x minus 2 Cos x divided by sine square x छ, साइन स्क्वायर एक्स। अब हेरौँ, एक्स को ठाउँमा जिरो राखौँ। पहिला त फर्म चेक गर्ने नि, कुन फर्ममा छ, जिरो बाई जिरो फर्ममा छ कि छैन। जिरो बाई जिरो फर्म र इन्फिनिटी बाई इन्फिनिटी फर्ममा छ भने डाइरेक्टली हामी के गर्छौँ? एल हस्पिटल्स रुल एप्लाई गर्छौँ। एल हस्पिटल्सले के भनिरहेछ अरे? माथिको फङ्सनलाई पनि डिफ्रेन्सिएट गर्ने, तलको फङ्सनलाई के गर्ने? डिफ्रेन्सिएट गर्ने। अनि डिफ्रेन्सिएट गरेर अनि त्यस पछाडि त्यो फर्मलाई हटाउने, त्यो जुन इन्डिटर्मिनेन्ट फर्म छ त्यो फर्मलाई हटाउने, अनि लास्टमा जब त्यो फर्म हट्छ अनि हामी लिमिट एप्लाई गर्छौँ। जबसम्म त्यो फर्म रहिरहन्छ तबसम्म हामी डिफ्रेन्सिएट गर्दै जान्छौँ। एल हस्पिटलले त्यही भनिरहेछ हो। अब यहाँ पहिला हामीले के गर्नुपर्छ? फर्म चेक गर्नुपर्छ। त फर्म चेक गर्दाखेरि यहाँ हेर, जिरो, इको पावर जिरो भनेको वान, यहाँ पनि कति हुन्छ? वान। अनि त्यस पछाडि टू कस जिरो भनेको वान होइन? सो टू माइनस टू भनेको जिरो। माथि कति भयो? जिरो। तल हेर त, sine square x, sine zero भनेको कति हुन्छ? जिरो। सो तल पनि कति आयो? जिरो। सो कुन फर्ममा गयो?
Zero by zero form.
Indeterminate form, that is what here zero by zero फर्ममा गयो। अब जिरो बाई जिरो फर्ममा गइरहेछ भने एल हस्पिटल्स रुल अनुसार हामी के गर्छौँ? डिफ्रेन्सिएट गर्ने, यसलाई डिफ्रेन्सिएट गर्ने। अब e to the power x हेर्दै यहाँ, यस यो माथिको जुन फङ्सन छ माथि, यो माथिको फङ्सनलाई छुट्टै डिफ्रेन्सिएट गर्ने। डिफ्रेन्सिएट गर्दाखेरि हेर्दा यहाँ e to the power x, e to the power minus x minus two cos x by dx, यसको डिफ्रेन्सिएसन गर्दाखेरि कति हुन्छ र ई सम रुल त लगाउँछौँ नि हामी पहिला त, e to the power x है dx plus de to the power minus x by कति हुन्छ? Dx minus two cos x कति हुन्छ? डिएक्स हुन्छ। हामीले यो गरिराख्नु पर्दैन, मैले जस्ट देखाएको मात्रै हो यो। हामीले एकैचोटि यहाँ गर्न सकिहाल्छौँ किनभने हामीले आउँछ त्यो कुराहरू।
E को पावर एक्स हुन्छ।
अब यसको डेरिभेटिभ कति हुन्छ? E to the power x हुन्छ। फेरि यसको डेरिभेटिभ कति हुन्छ? माइनस हेर, माइनस एक्स छ त कति हुन्छ? Minus e to the power minus x हुन्छ। Minus e to the power minus x, minus constant बाहिर जान्छ। कस एक्सको डेरिभेटिभ कति हुन्छ?
Sine x.
कस एक्सको डेरिभेटिभ माइनस साइन एक्स हुन्छ है, माइनस साइन एक्स हुन्छ। अब यहाँबाट हेर्दाखेरि कति आयो? E to the power x, के लेख्ने यहाँ? E to the power x minus e to the power minus x minus minus के भयो? प्लस टू साइन एक्स हुन्छ। त्यसरी नै अब यसलाई पनि के गर्ने? डिफ्रेन्सिएट गर्ने। यसको डेरिभेटिभ निकालौँ। जसरी हामीले सेपरेटली निकाल्ने है, न्युमरेटरको ठाउँमा भएको फङ्सनको डेरिभेटिभ निकाल्ने, डिनोमिनेटरको ठाउँमा जुन फङ्सन छ त्यसको पनि के गर्ने? डेरिभेटिभ निकाल्ने। यसरी नै यदि सकेन भने, एकैचोटि यदि सकेन भने यसरी सेपरेटली रफमा गरिहाल्ने। यसको डिफ्रेन्सिएसन कति हुन्छ? टू साइन एक्स र साइन एक्सको डेरिभेटिभ कति हुन्छ? कस एक्स हुन्छ। साइन स्क्वायर एक्सको कति हुन्छ? टू साइन एक्स इन्टु कति हुन्छ? Cos x. अब फेरि चेक गर्ने, फर्म चेक गर्ने। फर्म चेक गर्दाखेरि कति हुन्छ यहाँ? जिरो वान। यहाँ हेर, फर्म चेक गरौँ। यहाँ तल कति हुन्छ? यो जिरो भइहाल्छ। माथि हेरौँ त यहाँ कति हुन्छ? ई टु the power यो जिरो हुन्छ। यहाँ कति हुन्छ? यहाँ ई टु the power यो वान माइनस वान भनेको जिरो, यहाँ साइन जिरो भनेको जिरो। फेरि के छ? जिरो बाई जिरो फर्ममा छ यहाँ, फेरि जिरो बाई जिरो फर्ममा आएको छ यहाँ। फेरि आयो भने फेरि के गर्ने? त्यसलाई डिफ्रेन्सिएट गर्ने। यसलाई फेरि के गर्ने? डिफ्रेन्सिएट गर्ने। एक्स टेन्स टु जिरो, फेरि डिफ्रेन्सिएट गर्ने। यसलाई डिफ्रेन्सिएट गरौँ त यहाँ e to the power x हुन्छ plus e to the power minus x हुन्छ। अब यसको कति हुन्छ? टू, अनि साइन एक्सको कति हुन्छ? कस एक्स हुन्छ। फेरि यसको यो भनेको त साइन टू एक्स हो, हामीले एक स्टेप अगाडि लेख्नु पर्छ साइन टू एक्स है, एक स्टेप यो लेखिहालौँ। E to the power x e to the power minus x plus two sine x by कति हुन्छ यहाँ? Sine two x. यो जिरो बाई जिरो फर्ममै छ, मैले सिम्प्लिफाई गर्न भनेको थिएँ नि त। अब limit x tends to zero e to the power x plus e to the power minus x plus two कति हुन्छ? Cos x by sine two एक्सको derivative कति? साइन टू एक्स, यो टू बाहिर जान्छ होइन? साइन टू एक्सको डेरिभेटिभ यहाँ साइन टू एक्स बाई कति हुन्छ? डिएक्स। यहाँ हामीले के लेख्नुपर्छ? टू एक्स लेख्नुपर्छ। अनि डी टू एक्स बाई कति हुन्छ? डिएक्स। सो साइन टू एक्सको कति हुन्छ? टू कस टू एक्स हुन्छ। अब फेरि चेक गर्ने यहाँ है, इन्डिटर्मिनेन्ट फर्ममा आइरहेछ कि छैन। यदि आएन भने के गर्ने? लिमिट एप्लाई गर्ने है। ल, यो एक्सर्साइजको प्रब्लमहरू तिमीहरू गर्ने।
मुडै छैन।